तेरो मुखमा त महिनावारी भएको प्याडले टाल्नु पर्ने के तेरो मुखमा त।
प्याट गुड।
साले खाते, पहिला तिमी माओवादी हुँदाखेरि कति पैसा लुटेर ठगेर खाएको रहेछ त, तेरो पनि राम्रो छ नि।
हो।
अस्ति न माइकिङ फुक्दै यो सार्वजनिक जग्गा हो भनेर त्यहाँ मान्छेले उठाउँदै थिए त, तिमीले नि रुँदै थियो मान्छेहरू लडीबडी भुइँमा। अनि हर्क साम्पाङलाई अनि बालेनलाई चाहिँ किन रिस गर्छ तैँले? को सही को गलत त त्यहाँ छुट्याउँदैछ त बालेनले, को सक्कली को नक्कली व्यवस्था गर्छु भन्दैछ त।
फेरि हो नि।
तैँले सिकाउनुपर्छ बालेनले, तिमी भन्दा 100 गुणा अगाडि छ बालेन।
सही मात्रै होइन, हजारौँ गुणा।
स्ट्याटस लेख्दैमा म जस्तो पढेको कोही छैन, म जस्तो जान्ने सुन्ने कोही छैन भनेर फुर्ती लाउँछ। त्यस्तो फुर्ती लाउने मान्छेले यस्तो गाली खान्छ के, यस्तो विजेती हुन्छ के त्यस्तो फुइलाउने मान्छेले।
हो, खान्छ खान्छ, हो।
साला चोर डाँका, तँलाई लाज छैन शरम छैन? तँलाई नयाँ पार्टी हो भने नयाँ पार्टीलाई समर्थन गर्नु पर्दैन तैँले? जेनजीको खोइ तैँले जेनजीलाई समर्थन गरेको छ?
खै केही पनि छैन के, केही पनि छैन।
त्यत्रो बलिदान दिएको मान्छेलाई बच्चाहरूले समर्थन गरेर बोलेको छ तैँले? तेरो गु खाने मुखले कहिले बोलेको छ? त साले ठग, लाज छैन शरम छैन, अलिकति के बोल्नुपर्छ भनेर थाहा छैन। संसद भइसकेको मान्छे जथाभावी बोलेर बस्छ, अर्कालाई जथाभावी लेखेर बस्छ।
अनि संसद जस्तो पनि कहाँ छ त यो?
अचलाई थुक्क बरु तेरो नियतलाई तेरो बुद्धिलाई थुक्छु साले गोरु खाते हो तिमी।
हो बल्ल यसले खोजे जस्तै मान्छे पायो हर्क साम्पाङले। अब बल्ल ठिक ठाउँमा आउँछ कि खै? यो भेडै मान्छे हो, अझै पनि ठिक ठाउँमा आउँदैन होला सायद। दर्शकबिनहरू, आखिर तपाईँहरूले डेमो देख्नुभयो कि देख्नु भएन? आजसम्मकै सबैभन्दा उत्कृष्ट भिडियो यो बन्नेछ आजसम्म, तपाईँहरूलाई म देखाउने छु। किन भनेपछि जब हर्क साम्पाङले हाम्रो सरकार, बालेन सरकार, जेनजी सरकारको विरोधमा लागे, एक पछि एक, एक पछि एक स्ट्याटस हाल्न थाले। कहिले सुकुम्बासीको स्ट्याटस हाल्छन् त कहिले के भन्छन्। पहिला पनि सुकुम्बासी आफूले पनि उठाउँदा केही फरक परेन। जब अहिले बालेनको सरकार आएर काठमाडौँ महानगरपालिकाभित्र जब थापाथली स्थित सुकुम्बासीमा डोजर चल्न साथ तिनका स्ट्याटस एक पछि एक, एक पछि एक आउन थाले। आखिर बालेनको सरकारलाई राजीनामा दे गरे, यहाँसम्म स्ट्याटस हाल्न भ्याए तिनले हर्क साम्पाङले। यी भन्छन् कि राजीनामा दिनु पर्यो गरे, बालेनले राजीनामा दिनु पर्यो भन्छ। कहिले म 48 घन्टाको लागि मलाई प्रधानमन्त्री बनाइदिनुहोस् त, म प्रधानमन्त्री नभए त म केही हुँदै हुन्न मलाई भनेर अनेक थरिक बोलिरहेको छ। र अहिलेको सरकारलाई समर्थन गर्दै गर्दै हाम्रा धेरै नेपाली दिदीबहिनी तथा दाजुभाइहरू सबजनाले समर्थन गर्दै भिडियो बनाए, यो हर्क साम्पाङलाई देखाइदिए एक पछि एक, एक पछि एक। र आज त महिनावारी भएको प्याडले मुखमा प्याट हान्नुपर्छ सम्म भन्न भ्याए हाम्रा दिदीबहिनीहरूले। साथीहरू, अब चाहिँ ढिला नगरिकन हामी आज एक पछि एक, एक पछि एक भिडियो हेर्नेछौँ। मात्रै एउटा भिडियो हो साथीहरू, आज चाहिँ हामीले दिदीको कुरा सुन्यौँ र आफ्ना मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट गर्दै गरौँ। तबसम्म च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला।
नबोलाम भन्ने नि बोल्नै पर्ने बाध्यता बनाउँछ कि हर्क साम्पाङको कुरो सुन्दाखेरि यति खुन तातेर आउँछ कि यसले कहाँसम्मको रहेछ त यो कहाँसम्मको एमालेको झोली रहेछ त, यो नम्बर 1 रहेछ के, महेश बस्नेतको जेठा दाइ रहेछ के यो मासाले, यो खाते हो यो, यसलाई यस्तै बोल्नुपर्छ यो गुरुलाई, यसलाई सम्मान गर्नु सुहाउँदैन यसलाई।
हो भने सुहाउँदैन, सुहाउँदैन, कहाँबाट सुहाउँछ त्यसले? सांसद भएर सांसदको व्यवहार छैन के, एउटा गल्लीमा हिँड्ने मजदुर जस्तो भन्दा पनि तल्थिएको मान्छे छ यो, बुझ्नुभयो नि साथीहरू?
यसलाई अपमान गर्ने गाली बेइज्जतीको सुहाउने छ क्या यसको बोली व्यवहारले गर्दाखेरि। साले कति तैँले सौदाले पनि त्यति रिस गर्दैन होला, बालेनले कति रिस गर्यो, कहिले पनि 48 घन्टा छोडिदिन्छ त मलाई प्रधानमन्त्री भन्ने, तँलाई कतिको भोगी छ त प्रधानमन्त्रीको, सुहाउनु पर्ने नि तँलाई प्रधानमन्त्री हुनुलाई, तेरो न रङ्ग छ न ढङ्ग छ।
गर्दैन, गर्दैन। अरे प्रधानमन्त्री हुनको लागि भोगी मात्रै होइन, महाभोगी के। जहिले भनिन्छ, जहिलेको संसदीय बैठकमा त खासै भन्दैन, तर भाषणमा जहिले पनि बाहिरको भाषण आयो कि प्रधानमन्त्री बनाइदिन्छ त मलाई बालेनले, खै छोडिदियोस् त। आजकल त राजीनामा शुद्ध माग्न थाल्यो। अब अगाडि हेरौँ अरू।
साले लाज नभएको त गोरु, पहिला तिमी माओवादी हुँदाखेरि कति पैसा लुटेर ठगेर खाएको रहेछ त, तेरो पनि राम्रो छ नियत। अस्ति न माइकिङ फुक्दै यो सार्वजनिक जग्गा हो भनेर त्यहाँ मान्छेले उठाउँदै थिए त, तिमीले नि रुँदै थियो मान्छेहरू लडीबडी भुइँमा। अनि हर्क साम्पाङलाई अनि बालेनलाई चाहिँ किन रिस गर्छ तैँले? को सही को गलत त त्यहाँ छुट्याउँदैछ त बालेनले, को सक्कली को नक्कली व्यवस्था गर्छु भन्दैछ त।
छुट्याउँदैछ नि, छुट्याउँदैछ होइन नि,
तैँले सिकाउनुपर्छ बालेनलाई, तिमी भन्दा 100 गुणा अगाडि छ बालेन, तिमीले सिकाउनु पर्दैन।
हो
तिमी जस्तो स्ट्याटस लेख्दैमा म जस्तो पढेको कोही छैन, म जस्तो जान्ने सुन्ने कोही छैन भनेर फुर्ती लाउँछ। त्यस्तो फुर्ती लाउने मान्छेले यस्तो गाली खान्छ के, यस्तो विजेती हुन्छ के त्यस्तो फुइलाउने मान्छेले।
खान्छ खान्छ, हो हो।
साला चोर डाँका, तँलाई लाज छैन शरम छैन? तँलाई नयाँ पार्टी हो भने नयाँ पार्टीलाई समर्थन गर्नु पर्दैन तैँले? जेनजीको खोइ तैँले जेनजीले समर्थन गरेको छ? त्यत्रो बलिदान दिएको मान्छेलाई बच्चाहरूले समर्थन गरेर बोलेको छ तैँले? तेरो गु खाने मुखले कहिले बोलेको छ?
कहिल्यै बोलेको छैन, कहिल्यै बोलेको छैन। उल्टो सरकारको विरोधमा गइरहेछ, उल्टो सरकारको विरोध गरिरहेछ, यो भएन त्यो भएन, सरकारको खिलाफमा दिनमा 50वटा भन्दा 60वटा स्ट्याटसहरू लेखिरहेको छ। अझै हेरौँ साथीहरू,
त साले ठग, त्यत्रो मान्छेले ज्यान नदिएको भए, त्यत्रो जेनजीको आन्दोलन नभएको भए त संसद हुनु पाउँथ्यो त गोरो त नालायक साले। लाज छैन, शरम छैन, अलिकति के बोल्नुपर्छ भनेर थाहा छैन। संसद भइसक्यो मान्छे जथाभावी बोलेर बस्छ, अर्कोलाई जथाभावी लेखेर बस्छ, अझ थुक्क बरु तेरो नियतलाई, तेरो बुद्धिलाई थुक्छु साले।
थुक्छु थुक्छु।
गोरु खाते हो तिमी। तिमी ढुङ्गा बोक्न जानेको छ हो रहेछ, सबैले भन्दै यो ढुङ्गे भन्दै ढुङ्गे रहेछ के। तैँले सक्छ भने ढुङ्गा बोकेर समुद्रमा पुल बनाउँदा तैँले सक्छस् साले? अझ खालि पैसा मागेर अझै पनि मागेर खाँदैछ देशको। उनीहरूले विदेशीबाट पठाएको रिमिट्यान्सले बढाउनुपर्छ देश, कर तिरेको पैसाले बनाउनुपर्छ देश। कति त्यो भ्रष्टाचार गरेर कति विदेशमा ब्याङ्कमा जम्मा गरेको छ, त्यो पैसा सरकारले ल्याएर यो देशमा लगानी गरेर देश बनाउनुपर्छ भन्न तेरो गुफाने मुखले त्यति भन्न आउँदैन।
हो, कहिल्यै होइन, कहिल्यै होइन। कहाँ भन्ने, के भन्ने? रेमिटान्सको कुरै छैन कि, खालि के छ कि जनता सरकार कसको जनताको, जनता कसको सरकारको भन्दा बाहेक अरू केही पनि छैन कि। सुकुम्बासीमा हटाइदिइसकेपछि त्यहाँबाट त झनै यस्तो भइसक्यो कि कुरै नगर्नुहोस् के। फेरि मलाई पनि थाहा छ हर्क साम्पाङका समर्थकहरू मेरो भिडियो यदि हेर्नु भएको छ भने कहीँ गाली पनि गर्नुहुन्छ होला मलाई सायद, तर नगर्नु होला। वास्तविकता त्यही हो, सत्य तथ्य त्यही हो साथीहरू। त्यति मात्रै कहाँ हो र, अझै योभन्दा कडा जवाब पनि आइरहेको छ, अझै हेरौँ।
खालि पुरानोको समर्थन गरेको छ, नयाँ पार्टीलाई आलोचना गरेको छ, नाना भाती लेखेको छ, विरोध गरेको छ, खुट्टा तानेको छ। साले खाते फुर्ती गर्छस्, म जस्तो कोही छैन भनेर, त जस्तो त मात्रै छ जान्ने सुन्ने। साले खाते होस गरेर बोल। जेनजी हो, यसको मुख टार्नु के, यसको मुखमा मुख हान्नु पर्ने रहेछ के। कहिले पनि जेनजीको लागि यसले कुरा उठाएको छैन।
हो,
यो रुन्जे, यो नाटकी, यो रुएर नाटक गर्छ।
छैन छैन, कहिले उठाएन।
फिल्म खेल्नु जाऊ, नम्बर 1 मा राखिदिन्छ डाइरेक्टरले तिमीलाई फिल्म खेल्नु गए पनि। ला छैन, शरम छैन, रुएर देखाउने, फुर्ती गर्ने तँलाई कति कति न म जस्तो कोही छैन भने यस्तो त कोही अहिलेसम्म थाहा छैन हौ।
हो हो हो, रुन्चे रुन्चे
हामीले त यो उमेर भइसक्यो, यस्तो नाटकी, यस्तो ढङ्ग रङ्ग भएको नेता त हामीले देखेको छैन के।
हामीले पनि देखेका छैन। यो त नमुनै हो, एउटा भएको उदाहरण हो। गिनिज बुकमा नाम लेखिन्छ हर्क साम्पाङको। आखिर हाम्रो देशको एकजना माटोका श्रम संस्कृति पार्टीका सभापति जी हर्क साम्पाङ राई पनि हुनुहुन्थ्यो, हर्कराज राई होइन उहाँ भनेर चिनिनुहुन्छ उहाँ। साथीहरू आफ्नो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्दै गर्नु होला र भिडियोलाई लाइक पनि गर्दै गर्नु होला। आफ्नो आफ्नो मनमा आएको प्रतिक्रिया एनी how comment गर्दै गर्नु होला। यति मात्रै सकिया छैन, अझै हेरौँ।
अरू देश लुट्नेहरू देखेको छस्? यसले जस्तो नाटक, यो नाटक गरेर रुएर यसले मान्छेलाई खत्तम बनाउँछ के।
छ छ छ
यसले फुर्ती गर्छस्, तेरो राजनीति मान्छेलाई थाहा हुँदैन। तैँले मात्रै खेल्छ जाल, अरूले पनि खेल्नु जानेको छस्। होसियार र तेरो मुखमा त महिनावारी भएको प्याटले टार्नु पर्ने क्या तेरो मुखमा त।
प्याट, यो शब्दभन्दाको खतरनाक शब्दहरू के हुन सक्छ? महिनावारी भएको प्याटले मुखमा प्याट हान्ने गरे के हर्क साम्पाङको साथीहरू। यति कडा जवाब दिने पनि हाम्रो देशमा महिलाहरू हुनुहुने रहेछ त आखिरकार। अगाडि हेरौँ।
साले खाते त्यतिकै त्यो फेरि समर्थनहरू पनि त्यस्तै छ। आफ्नो नेताको व्यवहार कस्तो छ, बोली कस्तो छ देखेर लेख्दैन, मान्छेलाई मुख छाडेर बस्छस्, गाली बिजिती गरेर बस्छस्, अलिकति लाज शरम नभएको। हामी कसैको समर्थन होइन, जसले राम्रो गर्छ त्यसको समर्थन गर्ने मान्छे हो। यो हर्क साम्पाङलाई नै हामीले समर्थन गरेको, बेकारमा गरेछ क्या यो नालायक, यो गोरुलाई। साले खाते, तेरो दिमाग त कुकुरको जति नै छैन, तेरो दिमाग सुँगुरको जस्तो छ तेरो दिमाग, थाहा छ?
गोरुलाई खाते है। योभन्दा बढी अरू गाली बेइज्जती हर्क साम्पाङको लागि के हुन सक्छ साथीहरूलाई? हेर्नुहोस् त, आमामामा मैले सोचेकै थिएन यतिसम्म गाली गलोज र यस्तो खतरा खतरा शब्दहरू प्रहार गरेर यहाँ दिदीले हर्क साम्पाङको धजिया उडाउनु भएको छ भन्ने कुरा मैले सोचेको पनि थिएन। तर म आज जे पनि भयङ्कर मजा आयो साथीहरू मलाई। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। आगामी दिनमा फेरि पनि आउँछ योभन्दा पनि दामी दामी ताजा ताजा भिडियोहरू लिएर।